काठमाडौँ उपत्यकाबाट करिब 15 किलोमिटर टाढा पहाडको फेदीमा रहेको एक सानो बजार क्षेत्रमा रमेशको किराना पसल थियो। बजार सानो थियो, तर बिहान बेलुकी निकै चहल पहल हुन्थ्यो। त्यही बजारमा रमेशले 20 वर्षदेखि एउटै तालमा जीवन बिताइरहेको थियो। रमेश 40 वर्षका थिए, तर अनुहारमा थकानको रेखा उमेरभन्दा धेरै गहिरो देखिन्थ्यो। उनलाई जीवन कठिन लाग्दैनथ्यो, त्यसैले उनी कहिल्यै रोकिनन्। उनको विश्वास स्पष्ट थियो, थकान सानो मूल्य हो, निन्द्रा कम भएर के भयो, स्वास्थ्य मिलाएर लान सकिन्छ, पैसा नै सबै थोक हो। हरेक बिहान 5 बजे उनको आँखा खुल्थ्यो। त्यो उठाइ शान्तिको लागि होइन, जिम्मेवारीको भारीको लागि थियो। चिसो हावा चिर्दै उनी मोटरसाइकलमा बजारतर्फ लाग्थे। बाटो उस्तै थियो, दृश्य उस्तै थियो, तर मनमा घुम्ने हिसाब किताब कहिल्यै उस्तै हुँदैन थियो। 6 बजे सटर खुल्थ्यो, राति 10 बजे मात्र बन्द हुन्थ्यो। बिचमा न त विश्राम न त फुर्सद। रमेशले कहिल्यै पसल बन्द गरेर आराम गरेनन्। उनी आफूलाई अनुशासित, दूरदर्शी, जिम्मेवार व्यापारी ठान्थे। उनले कहिले उधारो लिएनन्, कहिले कसैको पैसा अड्काएनन्। तर उनले धेरै कुरा गुमाए। घरमा सँगै बसेर खाना खाने समय, श्रीमतीसँगको हल्का हाँसो, छोराको सानो उमेरका सम्झनाहरू। उनकी श्रीमती सुमित्रा शान्त स्वभावकी थिइन्। उनी रिसाउँदिनथिन्, कराउँदिनथिन्। बेलुका ढिलो फर्किँदा पनि चुपचाप ढोका खोल्थिन्। कहिलेकाहीँ मात्र भन्थिन्, आज अलि छिटो आउन सकिन्न र, थोरै आराम गर्नुहोस् न। रमेशको उत्तर सधैँ एउटै हुन्थ्यो, अहिले मेहनत नगरे भविष्य कसरी बनाउने? उनीहरूका एकमात्र छोरा सागर 16 वर्षका थिए। उनी काठमाडौँमै होस्टेलमा बसेर पढ्थे। रमेशले कहिले विद्यालय शुल्क ढिलो गरेनन्, पैसा समयमै पठाउँथे। तर फोन कल, भेटघाट ती भने बिरलै हुन्थ्यो। महिनौसम्म बुबा छोराबीच राम्रो कुरा नहुने दिनहरू बित्थे। रमेशले आफूलाई सधैँ ढाडस दिन्थे, यो सबै उसैको लागि हो, उसैको भविष्यका लागि। तर के पैसाले उपस्थितिको कमी पुरा गर्न सक्छ? के सुरक्षाले माया प्रतिस्थापन गर्न सक्छ? रमेशले आफ्नो शरीरको वास्ता गरेनन्। खाना छिटो छरितो, निन्द्रा छोटो, तनाव सामान्य जस्तै। एक दिन सुमित्राले जबरजस्ती स्वास्थ्य परीक्षण गराउन लगिन्। डाक्टरले रिपोर्ट हेरेर गम्भीर स्वरमा भने, चिनीको मात्रा बढेको छ, रक्तचाप पनि उच्च छ, नियमित जाँच र आराम जरुरी छ। रमेश हाँसे, कामको प्रेसर हो डाक्टर साहब, केही होइन। उनी बाहिर निस्किँदा अझै आत्मविश्वासी थिए, मानौ यो चेतावनीले उनलाई केही फरक पारेको थिएन। केही दिनपछि बेलुकी घर फर्किँदा उनले मोटरसाइकल बिस्तारै रोके। बाटो छेउ एउटा सानो चिया पसल थियो। काठको टेबल, कालो केटली, दुई तीनवटा प्लास्टिकका कुर्सी। त्यहाँ 60 वर्षका वृद्ध व्यक्ति थिए, नाम हरिप्रसाद। दुब्लो शरीर तर आँखामा शान्त चमक। रमेशले पहिलो पटक त्यहाँ चिया पिए। हरिप्रसादले मुस्कुराउँदै सोधे, तपाईँ व्यवसायी हो? रमेशले गर्वका साथ टाउको हल्लाए। व्यवसाय कसरी बढाउनुहुन्छ? वृद्धले फेरि सोधे। कडा मेहनत, लगानी र दीर्घकालीन सोच, रमेशले छाती फुलाउँदै भने। वृद्ध केही क्षण चुप रहे, त्यसपछि बिस्तारै सोधे, दीर्घकालीन भनेको कति वर्ष? 20-30 वर्ष, रमेशले तुरन्त जवाफ दिए। वृद्धले फेरि सोधे, त्यो दीर्घकालीन योजनामा तपाईँको शरीर कहाँ पुग्छ? थकानलाई कति वर्ष राख्नुहुन्छ? बस त्यति नै, न कुनै उपदेश न कुनै लामा भाषण। रमेशले उत्तर दिन सकेनन्। त्यो प्रश्नले उनको मनमा डेरा जमायो। त्यस रात घर फरक लाग्यो, शान्त तर भारी। उनले कुर्सीमा बसेर केही नगरी धेरै बेर बिताए। पहिलो पटक उनले नाफा होइन, लागत सोच्न थाले, जीवनको लागत। तेस्रो दिन उनले फोन उठाए।
सागरलाई फोन गरे। धेरै बेर घन्टी बज्यो। हेलो बुबा। छोराको स्वर अलि अचम्मित तर खुसी थियो। कस्तो छस्? रमेशले सोधे। ठिक छु, घर सम्झिन्छु, सागरले भन्यो। त्यो वाक्य रमेशको मुटुमा गहिरो गरी बस्यो। समय अघि बढ्यो। रमेशले पसल पुरै छोडेनन्, तर तालिका परिवर्तन गरे। बेलुकी एक घन्टा छिटो बन्द गर्न थाले। हप्तामा एक दिन आराम गर्न थाले। सुमित्रासँग चिया पिउँदा अब मोबाइल हेर्दैनथे। तर शरीरले पहिलेको व्यवस्था बिर्सेको थिएन। औषधि बढ्दै गयो। अस्पतालका बिलहरू आउन थाले। उनले बचत गरेका पैसा अब व्यवसाय विस्तारमा होइन, उपचारमा खर्चिन थाल्यो। त्यसबेला उनलाई गहिरो बोध भयो। उनले पैसामा लगानी गरे, तर आफूमा गरेनन्। उनले भविष्य सुरक्षित गर्न खोजे, तर वर्तमान गुमाए। सुमित्रा सधैँ उनको साथमा थिइन्। उनले कहिले मैले भनेको थिएँ भनिनन्। त्यही मौनताले रमेशलाई अझ धेरै छोयो। एक साँझ उनी फेरि हरिप्रसादको चिया पसलमा पुगे। वृद्ध मुस्कुराए। रमेशले भने, हजुरको प्रश्नले मेरो जीवन बदलिदियो। वृद्धले मात्र भने, सन्तुलन नै सबैभन्दा ठुलो बुद्धिमानी हो। रमेशले बुझे, दीर्घकालीन सोच केवल पैसाको योजना होइन, त्यो स्वास्थ्यको योजना हो, परिवारको उपस्थिति हो, आज बाँच्ने तरिकाले भोलि बचाउने कला हो। अब उनी सागरको विद्यालयमा कार्यक्रम छुटाउँदैनन्। कहिलेकाहीँ पसल छोडेर घरमै बस्छन्। नाफा अलि कम भयो, तर शान्ति बढ्यो। रमेशले सिके, भोलिका लागि आजलाई नजलाउनु, कमाउनु तर बाँच्न नबिर्सिनु, भविष्य सुरक्षित बनाउनु तर सम्बन्ध गुमाएर होइन। यदि तपाईँ पनि रमेश चाहिँ दिनरात मेहनत गर्नुहुन्छ भने एउटा प्रश्न आफैलाई सोध्नुहोस्, मेरो दीर्घकालीन योजनामा मेरो शरीर र मेरो परिवार कहाँ छन्? किनकि साँचो दूरदृष्टि भनेको नि भोलिको लागि आजलाई बचाइराख्नु हो। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।